नमस्ते सबैजनाहरूलाई। आजको यस भिडियोमा हामीहरूले कार्ल पर्सन कोरिलेसन च्याप्टरको, कार्ल पर्सन र रिग्रेसन च्याप्टरको बारेमा अलिकति जुन जुन क्वेसनहरू अलिकति इम्पोर्टेन्ट खाले छ, त्यसलाई हामीहरू डिस्कस गर्नेछौँ। र सबभन्दा पहिला क्वेसन छ हाम्रो the rank of the 10 different competitor voice टेस्टवाला basically यो क्वेसन छ। र हामीलाई योमा चाहिँ क्यालकुलेट गर्न भनेको छ कि calculate the correlation coefficient between rank A and B। Okay, र हामीलाई क्यालकुलेट गर्न भनेको छ कि कोरिलेसन कोफिसिएन्ट क्यालकुलेट गर्न भनेको छ ए र बीको बिचमा। ए र बी जुन हाम्रो यो भोइस दिएको छ, यो ए को भोइसको दिएको छ र बीको भोइसको दिएको छ ऱ्याङ्किङ। यो ऱ्याङ्किङको बिचमा हामीलाई कोरिलेसन कोफिसिएन्ट निकाल्नको लागि भनिएको छ। र यो क्वेसन यस्तो यस्तो टाइप्सको क्वेसनहरू तपाईँहरू पाउन सक्नुहुन्छ पेज नम्बर तपाईँहरूसँग यदि बुक छ भने यो तपाईँहरू फलो गर्न सक्नुहुन्छ पेज नम्बर 298मा है त। पेज नम्बर 298मा जति पनि क्वेसन्सहरू छ कार्ल पर्सन कोरिलेसनको, तपाईँहरू गर्न सक्नुहुन्छ। र यो म त्यही पेजबाट 12 नम्बरको क्वेसन सल्भ गरिदिँदैछु है त। यो यस्तो क्वेसनहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले अति नै इम्पोर्टेन्ट रहेको छ। त्यही कारणले आजको यस भिडियोमा हामीहरू यस्तो क्वेसन्सहरू पनि डिस्कस गर्नेछौँ चार पाँचवटा है त। अब हेर्नुहोस्, योमा हामीलाई के भनेको छ निकाल्न भने calculate the coefficient between A and B। त हेर्नुहोस्, हामी कसरी निकाल्छौँ। सबैभन्दा पहिला हामीहरू ऱ्याङ्क अफ ए लेख्नेछौँ है त। जुन हाम्रो यो ऱ्याङ्किङ दिएको छ, ए को ऱ्याङ्किङ र यो बीको ऱ्याङ्किङ, त सबभन्दा पहिला हामीहरू यता लेख्नेछौँ rank of A, rank by A। A जजले ऱ्याङ्क दिएको त्यो हामी लेख्नेछौँ र बी जजले ऱ्याङ्क दिएको त्यो हामी यता लेख्नेछौँ, rank given by the judge B। Okay, now the difference, यसको बिचमा के हो फरक, डिफरेन्स निकाल्छौँ। डिफरेन्सलाई हामी सिम्पली डीले लेख्छौँ र डीबाट एबाट बी घटाउँछौँ। एबाट के गर्छौँ त? बी घटाउने गर्दछौँ। अति तपाईँ त बुझ्नुभएको होला। अनि जुन यसको भ्यालु, डीको भ्यालु आउँछ, त्यसलाई हामी के गर्छौँ त? सिम्पली स्क्वायर गरिदिन्छौँ है त। यति सिम्पल कन्सेप्ट छ यसको। अब चाहिँ हामी सिम्पली योमा भ्यालु पुट गर्छौँ। योमा ए को भ्यालु 3 छ, 5 छ, 8 छ, 4 छ, 7 छ, 10। यो भ्यालुहरूलाई एमा पुट गर्छौँ। ल, म पुट गरिदिएँ 3, 5, 8, 4, 7, 10, 2, 1, 6, 6 र के हो त? 6 र 9। यो भ्यालुहरू हामी पुट गरेँ। अलिकति टेढो भयो, बुझ्नु होला। अनि त्यसपछि यो बीमा 6, 4, 9, 8, 1, 2, 3, 10, 5 र 7। अब यो बिचमा हामी के गर्छौँ त? डिफरेन्स निकाल्नेछौँ। जस्तै गरी हामीले यसरी निकाल्छौँ हामी डिफरेन्स 3 माइनस 6 कति आउँछ यसको डिफरेन्स त? 3 आउँछ। त्यसै गरी 5 माइनस 4 यसको डिफरेन्स कति आउँछ त? 1। त्यसै गरी हामीहरू 8 माइनस 9 यसको डिफरेन्स कति आउँछ त? माइनस 1 आउनेछ। अनि 8 9 पछि त 8 माइनस 9 पछि 4 माइनस 8 गर्नेछौँ र 4 माइनस 8को डिफरेन्स कति आउँछ त? माइनस 4 आउँछ। त्यसै गरी 7 माइनस 1को डिफरेन्स कति आउँछ त? 6 आउँछ। त्यसै गरी 10 माइनस 2को डिफरेन्स कति आउँछ त? 8 आउँछ। त्यसै गरी 2 माइनस 3को डिफरेन्स कति आउँछ त? माइनस 1 आउँछ। त्यसै गरी 1 माइनस 10को डिफरेन्स कति आउँछ त? माइनस 9 आउँछ। त्यसै गरी 6 माइनस 5को डिफरेन्स आउँछ 1। त्यसै गरी 9 माइनस 7को डिफरेन्स आउँछ 2। अब I hope तपाईँहरू यो बुझ्नु भएको होला। अनि यतो हामीहरू यो डी जुन आएको छ, यसलाई हामी स्क्वायर गर्छौँ। जस्तै 3को स्क्वायर गर्दा 9 आउनेछ, 1लाई स्क्वायर गर्दा 1 नै आउनेछ, माइनस 1लाई स्क्वायर गर्दा 1 नै आउँछ, माइनस 4, 4लाई गर्दा 16, 6लाई गर्दा 36, 8लाई गर्दा 64, 1लाई गर्दा 1, 9लाई गर्दा 81 र 1लाई गर्दा 1 र 2लाई गर्दा एगेन के आउँछ त हाम्रो 4 आउँछ। अब बुझ्नवाला कुरा के हो भने यसलाई हामी के गर्छौँ त, जुन हाम्रो डी स्क्वायरको भ्यालुहरू आएको छ, यो डी स्क्वायरको भ्यालुहरूलाई हामी सम गर्ने गर्दछौँ। Like this summation d square is equals of 214। यो हामी तपाईँहरू गरेर हेर्नु होला। This value will be came of 214. Okay, now we apply the formula here. So we know the formula. यो एक लाइन तपाईँहरू लेखिलिनु होला, इक्जाममा अलिकति राम्रो लाग्छ हेर्नमा, त्यही कारणले म पनि लेखिरहेको छु। We know that the formula of Spearman rank कोरिलेसनको formula हाम्रो के थाहा छ भनेर कि आरएस भनेको स्पियरम्यान ऱ्याङ्क कसरी लेख्नुपर्छ, हामीलाई डिनोट गर्नुपर्छ यसलाई। यसको फर्मुला मेन के हो त? 1 minus 6 summation d square by n n n n square, sorry, n n square minus 1 है त। यसको फर्मुला के हो त? 1 minus summation d square by n n square minus of 1, minus 1। यसको यो फर्मुला हो। यो तपाईँहरू राम्ररी याद गरिदिनु होला, घोकिलिनु होला। इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट छ यो फर्मुला। यो फर्मुलाको बिना बन्दैन है त। नाउ यो हामी लेख्छौँ आरएस, अनि त्यसपछि यो 1 जुन छ, यो 1को 1 लेख्छौँ, अनि 6 समिसन डी स्क्वायरको भ्यालु हाम्रो पत्ता आएको छ कति त? 214 आएको छ। सो 214 लेख्नेछौँ, बाई एन छ यता है त। अब एन एक्ज्याक्ट त्यसको कतिवटा ऱ्याङ्क छ हाम्रो त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा छ है त। हामी के गर्छौँ त? यता 10 लेख्नेछौँ है त। 10 लेख्छौँ, अनि त्यसपछि 10को स्क्वायर गर्नेछौँ, अनि त्यसपछि माइनस 1 घटाउनेछौँ, अनि त्यसलाई यसलाई सल्भ गर्नेछौँ। अब तपाईँलाई बेसिक क्यालकुलेसन त आउनै गर्छ होला। अब हेर्नुहोस्, 1 minus of 6 into 214 के हुन्छ त? 1284 हुनेछ बाई 10। अब चाहिँ 10को स्क्वायर गर्दा के हुन्छ भने यो 100 हुन्छ, माइनस अफ यो के हुन्छ त? 1 हुन्छ है त। माइनस अफ के हुन्छ त? 1 हुनेछ। अनि त्यस पश्चात के हुन्छ त? हामीले के गर्छ त? अझै क्यालकुलेसन बाँकी छ, यसलाई यहाँ क्यालकुलेट गर्छौँ। 1 minus of 1284 divided by के गर्छौँ त? 10 इन्टु 100 माइनस 1 के हुन्छ त? 99 हुन्छ। अनि 1 minus of 1284 divided by यो अब 10 इन्टु 99लाई गर्छौँ भने के आउँछ त? 990 आउँछ है त। त्यो क्यालकुलेसन बेला भएको तपाईँहरू गर्न सक्नुहुन्छ। अनि त्यसपछि के आउँछ त? 1 माइनस अफ यसलाई हामी के गर्छौँ त? डिभाइड गर्छौँ। अब यसलाई डिभाइड गर्दा हामीलाई के भ्यालु आउँछ त? 1 माइनस 29697। यो तपाईँहरू डिभाइड गरेर हेर्नुहोला, यो एक्ज्याक्ट अति नै भ्यालु आउँछ। म गरेर हेरेको छु, त्यही कारणले म एक्ज्याक्ट लेखिदिएँ। त्यसैले अब हामीले आरएस लेखेर योबाट यो घटाउँछौँ, वानबाट वान, यो वान, यो वानबाट यो भ्यालु घटाउँछौँ, यो डेसिमलवाला। हाम्रो भ्यालु के आउँछ त? माइनस अफ 0.29697 आउँछ है त। यो हाम्रो के हुन्छ त? यो एन्सर हुनेछ। अब त्यस्तै गरी हामीहरू 13 नम्बरको क्वेसन हेरौँ। ओके, त्यस्तै गरी हामीहरू क्वेसन नम्बर 13 लिएको छौँ र 13को अब डिस्कस गर्नेछौँ। त्यस्तै गरी हामीले योमा पनि स्पियरम्यान ऱ्याङ्क कोरिलेसन क्यालकुलेट गर्नु छ। स्पियरम्यान ऱ्याङ्क कोरिलेसन हामीलाई क्यालकुलेट गर्नु छ। पछिको क्वेसनमा जस्तै हामीहरू 12 नम्बरको क्वेसनमा ऱ्याङ्क कोरिलेसन निकालेको थियो, त्यही फर्मुलाबाट हामीलाई क्यालकुलेट गर्नु छ। हस् त, क्यालकुलेट गरौँ हामीहरू। अब क्यालकुलेट गर्दाखेरि सबभन्दा पहिला फेरि म एकचोटि भनिदिएँ, यो दुईवटा भेरिएबल दिएको छ, एक्स र वाइ। जुन भेरिएबल हाम्रो दिएको छ त्यसलाई हामीहरू एक्स लेख्छौँ, फेरि भनिदिएँ म। अनि यसलाई हामी फेरि अर्को भेरिएबललाई वाइ गर्छौँ सपोज है त। अनि यो भेरिएबललाई हामीहरू ऱ्याङ्क R1 मान्छौँ र यो वाइलाई ऱ्याङ्क R2 मान्छौँ है त। असरी म लेख्थेँ। I hope तपाईँहरू बुझ्नु भएको होला। अनि त्यसपछि योलाई R1लाई हामीहरू R1लाई R1 x गर्छौँ, अनि त्यसपछि R2लाई तपाईँहरू जे मान्न सक्नुहुन्छ, अनि त्यसपछि R2 Y गर्छौँ। अब फेरि हामीहरू के गर्छौँ त? डिफरेन्स, पछिको क्वेसन जस्तै हामी 12 नम्बरमा गरेको थियो, त्यस्तै गरी अब यसको बिचमा डिफरेन्स निकाल्छौँ। यो difference equal to R1 minus of R2, अनि त्यसपछि डिफरेन्स आएकोले यो डिफरेन्सलाई हामीहरू स्क्वायर गरिदिनेछौँ। अब सिम्पली योमा हामीहरू डेटा फिलिङ गर्छौँ। यसमा केही गर्नु छैन, हामीहरू जस्ट फिलिङ the data. योमा जस्तै हामी डेटा भर्छौँ 10, 15, 14, 30, 27। सिमिलर वेले यो डेटा पनि भर्छौँ 10, sorry, 100, 120, 119, 130 and 105. Just filling the data as it is. Now R1 निकाल्नेछौँ। अब R1 x कसरी निकाल्ने त? पछिको क्वेसन जस्तै यो अलिकति यो डिफ्रेन्ट अप्रोचले छ है त, डिफरेन्ट अप्रोचले छ। हेर्नुहोस् कसरी डिफरेन्ट अप्रोचले छ। यसमा हामीहरू ऱ्याङ्क निकाल्नेछौँ, ऱ्याङ्क कोरिलेसन। यसमा भनेको छ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन, तर पछिको क्वेसनमा हामीहरूलाई मात्रै Correlation coefficient between rank A and B भनेको थियो। योमा चाहिँ ऱ्याङ्क कोरिलेसनमा पनि ऱ्याङ्क निकाल्न सक्छौँ। पछिको क्वेसनमा पनि हामीहरू ऱ्याङ्क निकाल्न सक्छौँ, तर पछिको क्वेसनमा हामीहरू निकालेनौँ। अब यो क्वेसनमा हामीहरू ऱ्याङ्क निकालेर हेर्छौँ कि ऱ्याङ्क कसरी निकाल्न सकिन्छ त। तपाईँहरू यसरी पनि गर्न सक्नुहुन्छ, बिना ऱ्याङ्कको पनि गर्न सक्नुहुनेछ इक्जाममा, अनि ऱ्याङ्क निकालेर पनि गर्न सक्नुहुनेछ, त्यसमा पनि गल्ती हुँदैन ऱ्याङ्कबाट है त। ऱ्याङ्क निकालेर मन छ भने ऱ्याङ्क निकालेर गर्नुहोस्, ऱ्याङ्क निकालेर मन छैन भने ननिकाल्नुहोस्, केही फरक पर्दैन। बेसिकली योमा ऱ्याङ्कमा के हो भने तपाईँलाई म सर्टमा बुझाउन चाहे, सबभन्दा पहिला हामीले ऱ्याङ्कलाई एरेन्ज गर्नुपर्छ, either smallest to largest or largest to smallest, largest to smallest है त। हामीलाई ऱ्याङ्कलाई के गर्नुपर्छ त? एरेन्ज गर्नुपर्छ। स्मलेस्टबाट लार्जेस्ट गर्नुहोस् या लार्जेस्टबाट स्मलेस्ट गर्नुहोस्। तर के हो भने यो एक्समा यदि स्मलेस्ट टु लार्जेस्ट गरिदिन्छौँ भने वाइमा पनि स्मलेस्ट टु लार्जेस्ट नै गर्नुपर्छ, largest, sorry, smallest to largest गर्नुपर्छ, लार्जेस्ट टु स्मलेस्ट गर्नु पर्दैन। भनेको अर्थ एउटामा लार्जेस्ट टु स्मलेस्ट गरिदिनु भयो र अर्कोमा पनि लार्जेस्ट टु स्मलेस्ट गरिदिनै पर्छ है त। अब जस्तै कुनै कुनै विद्यार्थी हुन्छ, योमा एक्समा चाहिँ लार्जेस्ट टु स्मलेस्ट गरिदिन्छ र अर्कोमा चाहिँ स्मलेस्ट टु लार्जेस्ट गरिदिन्छ, त्यस्तोमा गल्ती भइहाल्छ है त। लार्जेस्ट टु स्मलेस्ट गर्न मन छ भने दुवैमा गर्नुहोस् र स्मलेस्ट टु लार्जेस्टमा गर्नु मन छ भने दुवैमा स्मलेस्ट टु लार्जेस्ट नै गर्नुहोस्, त्यो कुरामा खोजेको। अब योमा म बेसिकली के गर्छु भने योमा हामीहरू स्मलेस्ट टु के गर्छौँ त? लार्जेस्ट गर्नेछौँ है त। स्मलेस्ट टु लार्जेस्ट गर्नेछौँ भनेको यो कुरा गर्नेछौँ है त, यो गर्ने छैनौँ है त। अब हेर्नुहोस् के हो त, 1, 3, 4। अब भन्न सक्नुहुन्छ कि म यो डेटा कसरी भइरहेको छु, फेरि कन्फ्युज भयो नि त। हेर्नुहोस्, सबभन्दा पहिला सबभन्दा सानो कुन हो योमा त? सबभन्दा सानो 10 हो। 10मा हामीहरू 1 लेख्ने है त। अनि त्योभन्दा अलिकति ठुलो के हो त? अलि ठुलो के हो त हाम्रो? अलि 10 भन्दा अलि ठुलो, 10 भन्दा अलिकति ठुलो हाम्रो के हो त? 14, 14 हो है त। 14मा हामीहरू 2 लेख्ने हो है त। 14मा हामीहरू 2 लेख्ने। सरी, म यो पछिमा अलिकति डेटा फिलिङमा मिस्टेक भएको थियो मेरो। यो डेटामा म चाहिँ 118 मिस, सरी, 118 वाला जुन लाइन थियो, 18 र 118 वाला लाइन जो म मिस गरिदिएको थिएँ, त्यही भएर म फेरि यो डेटालाई फेरि डेटालाई म बुकबाट हेरेर कपी गरेँ। यो डेटामा अलि यो मिस्टेक भएको थियो, यो डेटा अलिकति मिसिङ भएको थियो, त्यही कारणले सरी फर that. Okay, अब चाहिँ तपाईँहरू ऱ्याङ्किङमा म थिएँ। ऱ्याङ्किङ कसरी गर्ने? सबभन्दा पहिला ऱ्याङ्किङमा तपाईँलाई भनिदिएँ, स्मलेस्ट टु लार्जेस्ट गर्न सक्नुहुनेछ र लार्जेस्ट टु स्मलेस्ट गर्न सक्नुहुनेछ। तर स्मलेस्ट टु लार्जेस्ट गर्नुहुन्छ भने दुवैमा R1मा पनि र R2मा पनि स्मलेस्ट टु लार्जेस्ट नै गर्नुपर्छ र लार्जेस्ट टु स्मलेस्ट गर्नुहुन्छ भने दुवैमा लार्जेस्ट टु स्मलेस्ट नै गर्नुपर्छ। स्मलेस्ट टु लार्जेस्ट गर्नुहुन्छ भने आर वानमा पनि स्मलेस्ट टु लार्जेस्ट गर्नुहोस् र आर टूमा पनि स्मलेस्ट टु लार्जेस्ट नै गर्नुहोस्। तर अनि यदि तपाईँ लार्जेस्ट टु स्मलेस्ट गर्नुहुन्छ भने दुवैमा आर वानमा पनि लार्जेस्ट टु स्मलेस्ट गर्नुहोस् र आर टूमा पनि लार्जेस्ट टु स्मलेस्ट गर्नुहोस्। तर योमा म चाहिँ स्मलेस्ट टु लार्जेस्ट गरेर बनाएको छु, त्यही कारणले म स्मलेस्ट टु लार्जेस्ट नै गर्छु भनेर भनेको थिएँ। I hope तपाईँहरूले बुझ्नु भएको होला। त सबभन्दा पहिला स्मलेस्ट, सबभन्दा योमा आर वानमा सबभन्दा स्मलेस्ट कुन हो त? 10 हो। त 10लाई म ऱ्याङ्किङ 1 गरेको थिएँ। अनि त्यसपछि सेकेन्डमा सबभन्दा स्मलेस्ट को हो त? 14 हो। 14लाई म ऱ्याङ्किङ 2 गरेको थिएँ र त्यसपछि 13 हो, 13लाई ऱ्याङ्किङमा 3 गरेको थिएँ। त्यसपछि 14 हो, 14लाई ऱ्याङ्किङमा 4 गरेको थिएँ। अनि त्यसपछि 27 हो र 27लाई ऱ्याङ्किङमा 5 गरेको थिएँ। र त्यसै गरी सबभन्दा ठुलो 30 हो र 30लाई ऱ्याङ्किङमा 6 गरेको थिएँ। त्यही कारणले अब आर वानलाई पनि हामीले त्यसरी नै गर्नुपर्छ। आर वान यो जुन छ, आर टू, यो सेम ऱ्याङ्किङ हामीले त्यही सेम प्रोसेसबाट गर्नुपर्ने हुनेछ। र सबभन्दा सानो योमा को हो त? 100 हो। 100लाई ऱ्याङ्किङ हामीहरू 1 गर्छौँ सबभन्दा सानो, किनभने हामीहरू smallest to largest गरेको छौँ। त्यसैले यसमा पनि स्मलेस्ट टु लार्जेस्ट र योमा पनि स्मलेस्ट टु लार्जेस्ट नै गर्नुपर्ने हुनेछ। त्यहीभन्दा सानो कुन हो त? यो आर टूमा सबभन्दा सानो 100 हो, त 100मा 1 लेखिए। अनि त्यसपछि त्योभन्दा सानो के हो त? 105 हो। 105मा 2 लेखेँ। अनि त्यसपछि सबभन्दा सानो चाहिँ 118 हो। 118मा हामीहरू 3 लेखे र त्यसपछि यो 4, यो 119 हो। त्यसपछि योमा 4 लेखेँ। अनि त्यसपछि यो हो है त। त्यसपछि म 5 लेखेँ र सबभन्दा ठुलो 130 हो, त्योमा 6 लेखेँ। र त्योमा र डी निकाल्नु छ भने R one minus R two गर्नुपर्छ र आर वान र आर टू हामीलाई छ। 1 माइनस 1 गर्दा 0 आउँछ। 3 माइनस 5 गर्दा के आउँछ त? माइनस 2 आउँछ। अब तपाईँहरू यो गर्न सक्नुहुन्छ। 4 माइनस 3 गर्दा 1 आउँछ। 2 माइनस 4 गर्दा माइनस 2 आउँछ है त, माइनस 2 आउँछ। त्यसै गरी 6 माइनस 6 गर्दाखेरि 0 आउँछ र 5 माइनस 2 गर्दाखेरि के आउँछ त? 3 आउनेछ, 3 आउनेछ। र चाहिँ हामीलाई डीलाई स्क्वायर गर्नुपर्छ। 0को स्क्वायर गर्दा 0 र माइनस 2को स्क्वायर गर्दा माइनस त हटिहाल्छ, स्क्वायरमा माइनस नलेख्नु होला है त। सिधा यो 2को स्क्वायर भनेको 4, 1को स्क्वायर भनेको 1। फेरि यो माइनसलाई इग्नोर गर्नु होला, यो 2को स्क्वायर 4 लेख्नु होला, 0को स्क्वायर 0, 3को स्क्वायर 9। I hope तपाईँहरू बुझ्नु भएको होला। अनि त्यसपछि अब यसलाई सम गर्ने, के आउँछ त? Summation D, summation D square, summation D स्क्वायरलाई यसलाई सम गर्दा, पुरा टोटललाई सम गर्दाखेरि के आउँछ भ्यालु त? हाम्रो 18 आउनेछ। त्यो 18 हामी लेख्छौँ है त। 18 लेखेपछि हामीहरू फेरि त्यो फर्मुला एप्लाई गर्नेछौँ। कुन फर्मुला एप्लाई गर्छौँ त? स्पियरम्यान ऱ्याङ्क कोरिलेसनको। स्पियरम्यान ऱ्याङ्क कोरिलेसनको फर्मुला के हो त? के हो त? 6 समेसन डीको स्क्वायर बाई एन र एनको स्क्वायर माइनस अफ 1, माइनस 1 हुने यो यसको फर्मुला। अब यही फर्मुलामा हामीहरू सिम्पली भ्याल्यु के गर्छौँ त? पुट गर्नेछौँ। हेर्नुहोस्, अलिकति मिस्टेक भयो फर्मुलामा मेरो। यो यता 1 हुन्छ, 1 माइनस हुन्छ, 1 minus 6 summation D square by n square by n into n square minus 1। हेर्नुहोस्, अब 1 माइनस 6 समेसन डीको भ्यालु हामी निकालेको छौँ 18। अब चाहिँ सिम्पली 18 लेख्नेछौँ र एन कति रहन्छ त? 1, 2, 3, 4, 5, 6, छवटा छ है त। 6 लेख्नेछौँ। अनि 6को हामी के गर्छौँ त? सिम्पली स्क्वायर गर्छौँ र 1को 1 नै रहन दिनेछौँ। अब यसलाई हामीहरू क्यालकुलेट गर्दाखेरि हाम्रो के आउँछ त भ्याल्यु? 0.48 आउनेछ है त, 0.48 आउनेछ। कति सिम्पल क्वेसन छ। यस्तो क्वेसनहरू 5 मार्क्समा सोधिराखेको हुन्छ। तर तपाईँहरूलाई म एउटा वर्क दिन चाहेँ, तपाईँहरू वर्क त्यो गर्नुहोला। पेज नम्बर 200, म लेखिदिन्छु, पेज नम्बर 298को, 298को तपाईँहरू क्वेसन नम्बर 14, 15 र 16, 17, 14, क्वेसन नम्बर 14, 15, अनि 16 अनि 17 बनाउनु होला है त। म सबै त गरिदिँदिनँ, तपाईँलाई पनि गर्नुपर्ने हुनेछ। तपाईँहरू प्र्याक्टिस गर्नुहोला अनि यो क्वेसनहरू पनि ट्राई गर्नुहोला। हवस् त, आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। हवस् त, धन्यवाद, thank you.